यहाँ हाम्रो भाइ चाहिँ ढले ढलेमा टिकटक बनाउनु रेडी भएर बसिरहेको छ होइन। तल यस्तो दामी भ्यू छ, माथि चाहिँ केटाहरू के अरे गीतको नाम के अरे केटा? अँ हो, ढले ढलेमा बनाउँदैछ है त। टिकटक पनि पछि पोस्ट हुन्छ ल। बिहान बिहान स्याबास पाइसकिस् अनि कुद्नु परेन स्याबास पाइसकेपछि। अब सक्यो अब सक्यो है, अब सकिन है केटा। कर है त्यता घचा घचा पुस पुस पुस। ओके, हाम्रो भाइहरू फाइनली डेस्टिनेसन आइपुग्यो त। मर्निङ दा हजुर, आराम हुनुहुन्छ? हो, के छ केटा, ठिक छ? दामी मजा आयो नि होइन केटा? कस्तो भयो?
ठिक छ दाइ।
यता पहिला थिइस्?
थिएन सर।
तँ थिइस् कि थिएनस्? आएको थिइस्? आएको थिइस्?
थिएन दाइ।
ओके, भाइहरूको टिकटक बनाउने कार्यक्रम पनि सकिसकेको छ, त्यही भएर अब हामी चाहिँ ब्याक टु होटल हुनुपर्ने हुन्छ। यहाँनिरको यस्तो दामी भ्यू चाहिँ छोडेर जाने मन छैन, त्यही पनि अब 8 बजिसकेको छ, त्यही भएर चाहिँ हामी अब जानुपर्ने हुन्छ। Okay, hello everyone, good morning र सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामी माथि भाइहरूलाई नर्मल डोको जगिङको लागि, डोको रनको लागि मेतलाङ गाउँ जाँदैछौँ है त। मेतलाङ गाउँ जाँदैछौँ। अब खासमा चाहिँ आज हाम्रो बिएफटी टेस्ट थियो, तर भाइहरू इन्जर भएको कारणले गर्दाखेरि चाहिँ बिएफटी हान्नु नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ अब भाइहरूलाई चाहिँ नर्मल जगिङ माथि मेतलाङ गाउँ लग्दैछौँ। मेतलाङ गाउँमा पुगेर फर्किने हो। अब हेरौँ बाटोमा के कस्तो हुन्छ, सबै देखाउने नै छु। सबैजना अन्तिमसम्म हेरेर साथ दिनु होला है त। भाइहरूले चाहिँ यहाँनिर उहाँ भन्दैछ, अनि मान्छे उहाँ गरिसकेँ है। 6:29 भयो है त। ओके ल भाइहरू है, सक्यो, निस्कि निस्कि ल। भाइहरूले चाहिँ डोको बनाउँदैछ। ल रेडी हो केटा? ओके केटा रेडी हो? अगाडिको मान्छे चाहिँ नर्मली केटा है, नर्मल बिस्तारै बिस्तारै। अगाडि केही अब्स्ट्याकल आयो भने watch side, watch feet भन्नु पऱ्यो, बुझिस् नि है। ओके ल जा, नर्मल जगिङ गयो। धेरै स्पिड नजाने है, धेरै स्पिड नजाने। Okay, turn left, watch feet. Turn right. Okay, final हामी अब होटलमा निस्किसक्यो। म पनि ब्यागमा खाजा खाजा बोकिदिइरहेको छु केटालाई। बेला है त लाइनमा कुद्यो केटा, लाइन मिलाएर कुदै, लाइन मिलाएर कुदै, अगाडि ठोकेला। Watch the shoot! Watch the side!
आउँदैछ है हाम्रो रेडी सरको च्यानल।
सब्सक्राइब गरिदिनु होला। रेडी सर, उता उता।
Turn left. आज दिन अलिकति कुहिरो लागिरहेछ, जाडो जाडो भइरहेछ, तर कुद्न मजा भइरहेछ। पुरै बादल लागिरहेछ क्या आज। जाडो जाडो मौसममा कुद्न मजा भइरहेछ है त। भाइहरूसँग बाहिर रोक हानिरहेछ। म चाहिँ अहिले नै थकित भइसकेँ, किनभने केटाहरूको भिडियो गर्नको लागि कहिले अगाडि कुद्नुपर्छ, कहिले पछाडि बस्नुपर्छ होइन, त्यही भएर ओइ त्यही भएर चाहिँ म अलिकति गलिसकेको छु। स्याबास, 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 स्याबास। नाइस। हो हो। केटाले मलाई चाहिँ गाह्रो बनाउने भएको छ, ठिकै छ, त्यही पनि हानिन्छ, एकदम मजा भइहाल्छ। भर्खर भर्खर जिउ तातिँदैछ, जति जिउ तात्यो त्यति हान्नु मजा हुन्छ क्या, कुद्नु मजा हुन्छ। त्यही भएर ब्याडमिन्टन खेल्दैछ, दामी घाम लागिरहेछ। माथि पुग्यो, माथि हामी मेतलाङ डाँडा पुगिन्जेलसम्म यो पोखरा पुरा खुल्ला भयो भने भ्यू चाहिँ दामी देख्छ क्या। पहिला पनि हामी गइसकेको छौँ, तर पहिला गएको चाहिँ हामी सर्टकट बाटो गएको थियौँ। आज जाँदै गरेको चाहिँ हामी अर्कै बाटो, लङ बाटो, रोडे रोड जाँदैछौँ है त।
ओ ओके, अहिले चाहिँ हामी यहाँनिर मेन हाइवेमा आइपुग्यौँ। यो हाइवे भनेको चाहिँ कुस्मा, पर्वत, हेम्जा अनि उता मुस्ताङ जाने बाटोको हाइवे हो। हामी चाहिँ यो बाटो सिधै गएर अलि माथिबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। यहाँ माथि दामी हिमाल देखिन्थ्यो क्या, दामी हिमाल देखिन्थ्यो, तर अब बादल लागेको कारणले हिमाल देखेको छैन। अब घाम त लाग्नु स्टार्ट हुँदैछ। अब अहिले भरे बादलहरू हट्यो भने हिमाल पनि देखाउने छु भिडियोमा। बाहिर कुदिरहेको छ, म चाहिँ यहाँ लास्टमा छु है त। जे होस् भाइहरू राम्रो कुदिरहेको छ, सबै भाइहरू इन्जर भएर राम्रोसँग ट्रेनिङ गराउनु पाएको छैन, गराउनु पनि पाएको छैन केटाहरूले। त्यही भएर लङ टाइमपछि आज डोको जगिङ निस्केका छौँ हामी। दामी मजा आएको छ रनिङ गर्नु चाहिँ। रनिङ यो कति 20 मिनट जति भयो होला स्टार्ट भएको, ओभर मजा आइरहेको छ मलाई चाहिँ। किनकि आज अलिक जाडो छ क्या हिजो अस्तिभन्दा, बादल लागिरहेको छ, त्यही भएर मलाई चाहिँ रनिङ गर्न ओभर मजा लागिरहेको छ। हुन त अहिले यो बाटो सजिलो छ नि त, यो बाटो, त्यही भएर अलिक मजा भएको। अलिकति माथि गएपछि अब नन स्टप उकालो छ क्या, अनि उकालोमा चाहिँ अब अलिक गाह्रो हुन्छ, त्यही पनि हान्नुपर्ने हुन्छ नन भाइहरूसँग। भाइहरू कुदिरहेको है त। ओ दामी घाम लागिरहेको छ, भाइहरू कुदिरहेको छ। आज धेरै पछि भाइहरूलाई डोको जगिङ निकालेको हो क्या, किनकि म्याक्सिमम भाइहरू चाहिँ सबैजना इन्जियर भएको थियो। इन्जियर भएको कारणले गर्दाखेरि राम्रोसँग ट्रेनिङ पनि गराउनु पाएको थिएन। त्यही भएर आज चाहिँ सबै केटाहरू अलिकति फर्ममा आएको भएको कारणले गर्दाखेरि चाहिँ भाइहरूलाई जगिङ निकालेको, डोको जगिङ। अब हेरौँ भाइहरूले सक्छ सक्छ सक्दैन लास्टसम्म हान्नलाई, फेरि फर्किनु पनि पर्नेछ। सक्छ सक्दैन, सकेन भने चाहिँ भाइहरूको डोको चाहिँ एक्सचेन्ज गरेर अथवा वेटलाई घटाएर बोक्नुपर्ने हुन्छ। तर हामी हाम्रो डेस्टिनेसनमा चाहिँ जसरी भए पनि पुग्छौँ, पुगेर फर्किन्छौँ है त। Watch the side! Okay, turn left. Okay, हामी चाहिँ अब यहाँदेखि लेफ्ट जानुपर्ने हुन्छ। यहाँ सिधै गयो भने चाहिँ हेम्जा पुग्छ, मुस्ताङ जाने बाटो हो। हामी चाहिँ अब ओके लेफ्ट है त, यताबाट सिधै। अब चाहिँ हाम्रो रियल रुट क्या, अब चाहिँ हाम्रो ट्याक्क रियल दामी रुट आइपुग्यो है त। अब यहाँदेखि चाहिँ हाम्रो उकालो चाहिँ स्टार्ट हुन्छ, नन स्टप माथिसम्म उकालो छ। अब हेरौँ बाहिर सक्छ सक्दैन, मैले सक्छ सक्दिनँ होइन। भाइहरू कुदिरहेको छ, सकिन्छ नि केटा होइन?
धेरै स्लो जगिङ भएर खुट्टा दुख्यो क्या।
जगिङ नै हान्ने यतिकै, तिमीहरूले कहाँ हान्ने स्पिड छोड्यो भने तिमीहरू खुट्टा बिग्रिहाल्छ नि। अब यहाँदेखि अब नन स्टप उकालो हो, यतिकै यही बेसमा जाने हो।
ए ए, के हो यार, कुकुरले पनि हेर्छ त हौ। नो नो नो, खै रे।
कस्तो कहाँबाट आएको कुकुर? त्यसले गिद्दी गरेर क्या।
ए ए ए, no no. Watch the side. वालमा जाए। ओ दामी मजा आइरहेछ है त। बनाने बनाने है, दामी छ, दामी छ, बिस्तारै बिस्तारै। हतार किन? अगाडि।
ल।
हो
Left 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 left.
दामी घाम लागिरहेको छ अनि भाइहरू पनि दर कुदिरहेको छ। अब चाहिँ हाम्रो रियल रुटमा आइपुग्छौँ हामी। अब यहाँदेखि चाहिँ ननस्टप उकालै उकालो हो क्या, एउटा नि ओह्रालो तेर्सो ओह्रालो छैन, ननस्टप माथिसम्मै हाम्रो डेस्टिनेसनसम्मै उकालो छ। अब भाइहरू कुदिरहेछ, अब सक्छ सक्दैन माथि फिनिसिङसम्म हान्न भन्ने मात्रै हो, तर सक्नुपर्ने हो, सक्छ केटाहरूले। अलिकति इन्जोर भएको कारणले चाहिँ अलिक सक्दैन कि भन्ने मात्रै हो, तर भाइले सक्छ। दामी मजा आइरहेछ यार, तर यस्तो उकालोमा क्या। किन फेरि यो किन जान्छु? हेर तेरो।
गुड केटा, गुड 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 गरिराख है। अब 15 मिनट जति मात्रै छ। ओइ।
सुन्नु त।
गाई
ओइ, किन हिँड्दैछ फेरि?
जा। ओइ, जा भित्र जा। आफ्नो लाइनमा जा। ओइ, यसो ठाउँ छोड्दै। लाइन छ, लाइन छ, लाइन छ, लाइन छ।
नछोडे नछोडे नछोडे, यतिको चाहिँ दिन सक्नु पऱ्यो क्या स्टार्टिङ फिनिसिङसम्म, अनि पो हुन्छ। यस्तो नर्मल जग्गा पनि सक्दैन, जहाँ छ नि कहाँ हुन्छ।
ग्याप नगर है। स्याबास भाइ, स्याबास। यतिकै यतिकै। जसले कर खपिस त्यसले डोको हान्छ केटा, सबैलाई गाह्रो हुन्छ।
साइड नलागे, साइड नलागे, साइड नलागे।
जा जा जा, सबैलाई गाह्रो भएछ, सबैलाई गाह्रो भएछ, जा।
है जानु है।
कर खप्नु पऱ्यो, कर मात्रै खप। गाह्रो छ ओ, किन हिँड्दैछ? ए किन हिँड्दैछस्? पुस पुस त्यसलाई। सबैलाई गाह्रो भएछ केटा है। नसोध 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 है, जा जा। सबलाई गाह्रो हुन्छ केटा, जा। म खालि तिमीलाई गाह्रो भइरहेछ अनि तिमीलाई गाह्रो हुँदैन त। कर खप्नु पऱ्यो क्या, कर खप्नु पऱ्यो। जा जा भाइ, ग्याप किन? सबलाई गाह्रो हुन्छ, जा जा, कर खप्नु पऱ्यो। खालि हिँडेर त हामीलाई गाह्रो भइरहेछ, तिमीलाई गाह्रो भइहाल्छ नि, कर चाहिँ खप्नु पऱ्यो। बिहान बिहान स्याबास पाइसकिस् अनि कुद्नु परेन स्याबास पाइसकेपछि। अब सक्यो अब सक्यो है, अब सकिन है केटा। कर खप है, त्यता घचा घचा, पुस पुस पुस। घचा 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 घचा, सक्छस्, यसले सक्छ। जा जा, मर्दैन साले यति कुद्दा। जा, अब आइपुग्न आँट्यो केटा, आइपुग्यो केटा। सम्झिँदा माथि गएर रेस्ट गर्दा कस्तो मजा आउँछ। सचिनले हाने जस्तो जान्छ, तँ हान्दैनस्। हो, मलाई त गाह्रो भएछ, तिमीलाई गाह्रो हुँदैन? गाह्रो भइहाल्छ नि, कर खप्नु पऱ्यो नि। सुभाष। हो ओइ जा, यसले फेरि अब जा जा, लाइनमा जा, लाइनमा जा, त्यो लाइनमा जा, होइन त्यो लाइनमा जा, पछाडि पछाडि बस्नु अब त, अब एउटा छोरी लाइनमा जा। फेरि किन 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 त जा। केटाहरू यार यति नै हान्नु सक्दैन। जान जान साथ जमिन जानु सक्दैनस्। जान्छ है, को हो त्यो? जा, अब त ग्याप भइसक्यो। ओइ सक्यो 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 सक्यो। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा अब आइपुग्न आँट्यो। यहीँ माथि हो क्या लास्टमा त कुद्नु चाहिँ, तर अलिकति घाम फास्ट लागेको कारणले चाहिँ घामले गर्दाखेरि अलिकति गाह्रो भयो, तर जे होस् कुद्न ओभरै मजा भयो क्या। मैले पनि यहाँ ब्यागमा 7-8 केजी जति वेट हालेर कुदिरहेको थिएँ नि त, त्यही भएर अलिकति गाह्रो भयो। ओभर पसिना सबै भिजिरहेको छ। ओ ओके, जा भाइ, लास्ट म्यान, लास्ट म्यान जा, त्यही माथि हो। ग्रुपमा भेट, ग्रुपमा भेट जा। को हो त्यो बस्ने फेरि? ओइ जा जा, है जा जा, आइस आइस कुद्यो। ल जा। ओके, हाम्रो डेस्टिनेसन भनेको त्यही डाँडा हो। यहाँ दामी ठाउँ छ क्या, यहाँनिर पुरा पोखरादेखि लिएर सारङकोटहरू सबै देखिन्छ। ओभर दामी ठाउँ छ। अनि अब यहाँनिर यस्तो ठाउँ पनि छ, यो हात घुम्ने ठाउँ, घुम्ने ठाउँहरू धेरै छ। भाइहरू चाहिँ लास्ट म्यान यहाँ छ, फर्स्ट म्यान चाहिँ माथि नै पुगिसकेको छ। अनि हाम्रो डेस्टिनेसन भनेको त्यहाँनिर है त। अनि यहाँनिर ओभर दामी पार्क छ, पोखरा महानगरपालिकाद्वारा निर्मित राष्ट्रिय विभूति तथा शहीद पार्क पोखरा। ओके है त, ठाउँ दामी छ, फोटो खिच्ने ठाउँहरू बनाएर छ माथि। अनि यहाँनिर चाहिँ माथि यस्तो यस्तो हात पनि छ। ओके, अनि माथि आएछ बाहिर पुग्न आँट्यो, त्यही भएर म जगिङ गर्नुपर्ने हुन्छ है त। अब यो ठाउँ चाहिँ हामी प्रायः जसो रनिङमा आइरहेको हुन्छौँ, तर अरू बेला आउँदाखेरि चाहिँ उता गाउँको बाटो आउँथ्यौँ कि, ठाडो हिँड्दै हिँड्दै गाउँको बाटो सर्टकट आएमा आउँथ्यौँ। तर आज चाहिँ हामी भाइहरूलाई जगिङ गर्दै उताको बाटो आयो भने चाहिँ डिस्टेन्स अलिक कम हुन्छ, त्यही भएर यो सारङकोट जाने बाटो लङ बाटो हाइवे हुँदै आएको। कति बज्यो? 6:30 बजी हिँडेको, ठ्याक्क 7:27 भएछ, ठ्याक्क 1 आवर लाग्यो हामीलाई होटलबाट आउनलाई। 1 आवर ननस्टप जगिङ लाग्यो भनौँ न। यहाँ चाहिँ दामी ठाउँ छ, दामी ठाउँ छ यहाँ चाहिँ। बाहिर कुदिरहेको छ है त। ओके, आमामा, ओहो कस्तो दामी देखेको यार। वाइट, त्यहाँ हेर्नु न माथि घाम छ, मुनि कस्तो दामी बादल क्या, मानुकोट जस्तो। हैट दामी भएछ आज यार, पोखरा सबै ढाकिरहेको छ क्या। ओके, हाम्रो भाइहरू फाइनली डेस्टिनेसन आइपुग्यो त। मर्निङ दा हजुर, आराम हुनुहुन्छ? हो, के छ केटा, ठिक छ? दामी मजा आयो नि होइन केटा? कस्तो भयो?
ठिक छ दाइ।
यता पहिला थिइस्?
थिएन सर।
तँ थिइस् कि थिएनस्? आएको थिइस्? आएको थिइस्?
थिएन दाइ।
कोही आएको थिएन होइन? नयाँ ठाउँमा कुदाउँदा चाहिँ एकदम मजा हुन्छ क्या, त्यही भएर यता ल्याएको। कस्तो दामी ठाउँ हो आमामा। मुनि मुनि बादल लागिरहेछ, माथि घाम, अनि यता हाम्रो केटाहरू दामी भएछ है त। ओके, यहाँ अरूसँग भाइहरू पनि आएको रहेछ। अब हामी चाहिँ यहाँ माथि डाँडा जान्छौँ है त, यता माथि। ओके, फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर दामी माछापुच्छ्रे हिमाल। ओहो, अहिले चाहिँ अलिकति हिउँ कम भएको कारणले गर्दाखेरि हिमाल चाहिँ त्यस्तो राम्रो देखिरहेको छैन, तर ओभर देखिरहेको छ है त।
माछापुच्छ्रे हिमाल, त्यहाँदेखि उता पछाडिको अन्नपूर्ण हिमाल भइरहेछ। अनि यहाँनिर गाउँ पनि दामी देखिरहेछ, कस्तो क्लियर देखिरहेछ क्या। अनि यहाँ चाहिँ सारङकोटको टावर छ है त, सारङकोट टावर। ओके भाइ, यहाँ स्याउ छ, निकालेर खा त, निकाल एउटा एउटा बाटो सबैलाई स्याउ। ओके भाइहरू चाहिँ थकित भएर बसिरहेको छ, यहाँ स्याउ छ बिचमा। अनि यहाँनिर चाहिँ ओहो कस्तो दामी देखेको हैट, पोखरा पुरा ढाकिरहेछ क्या। यहाँ पानी खाइदिउँ, पानी खानु।
सब ब्रिटिस हो र होइन है? सब सिङ्गापुर। सिङ्गापुर ब्रिटिस आउने ठिक छ है।
ओके।
ब्रिटिसमा फ्याँकेको पागल भयो।
पुग्छ त्यहाँ। ओके ल केटालाई डाइट है त यो चाहिँ। ल बाहिर डोको लिएर परतिर फोटो खिच्नुपर्छ। हामी चाहिँ माथि मेतलाङ के के पो भन्छ यो डाँडालाई, मेतलाङ होला सायद, यहाँ आइपुगिसकेको छौँ। अनि यहाँदेखि हेर्दाखेरि चाहिँ आमामा कस्तो दामी ठाउँ हो यो यार, कस्तो दामी भएको क्या यो बादलहरू। ओके म देखाउँछु है त। ओके आमामा यो हेर्नु त, यो मुनि मुनि पोखरा हो कि, यो मुनि मुनि चाहिँ पोखरा हो। अनि यो बादलले गर्दाखेरि पोखरा केही पनि देखाएको छैन, ठ्याक्क पोखराको माथि चाहिँ बादल क्या यस्तो दामी भएर बसिरहेको क्या, मानुकोट जस्तो क्या। यता चाहिँ फेरि देखिरहेछ सर देखिरहेछ, यहाँ मुनि चाहिँ पुरा यस्तो देखिरहेछ क्या, बादल देखिरहेछ। अघि बिहान हामी होटलदेखि हिँड्दाखेरि चाहिँ आज दिन नराम्रो छ, बादल लागिरहेछ, पानी पर्ला जस्तो भइरहेको छ भनिरहेको थिएँ, तर माथि माथि चाहिँ घाम लागिरहेको रहेछ, मुनि मुनि चाहिँ ठ्याक्क बिचमा चाहिँ क्या यस्तो दामी बादल लागेर बसिरहेको रहेछ। यहीँबाट यस्तो दामी बादल देखिँदैछ, अनि किन जानु पऱ्यो मानुकोट होइन। ल हेर्नु त, ओहो कस्तो खतरा ठाउँ क्या। यतापट्टि चाहिँ फेवाताल भयो, फेवाताल, अनि त्यहाँनिर पिस प्यागोडा देखिरहेछ, त्यहाँ माथि शिवजीको मन्दिर, अनि यो मुनि पोखरा। कस्तो बबाल देखेको यार, सहरहरू केही पनि देखाएको छैन क्या। अन्नपूर्ण हिमाल, ए सरी माछापुच्छ्रे हिमाल, अनि यो चाहिँ अन्नपूर्ण हिमाल उब्बर दामी देखेको। अनि यहाँनिर खै के कुन गाउँ हो, दामी देखिरहेछ, यो गाउँ देखिरहेछ। अनि यहाँ माथि चाहिँ सारङकोटको टावर भयो, अनि त्यहाँ हाम्रो भाइहरू चाहिँ त्यहाँ खाजा खाँदैछ है त। ओके भाइहरू चाहिँ त्यहाँनिर अब ब्याक टु होटल हुन रेडी भइरहेछ। अनि मलाई चाहिँ जाने मन लागेको छैन क्या, यस्तो दामी ठाउँ छोडेर अनि जान मन लागेको छैन। अनि यहाँ बसेर पुरा यो हेरिराख्नु मन लागिरहेछ कि कस्तो बबाल भएर बसेको यार आज है। यस्तो भएर चाहिँ 8 बजिसक्यो। यहाँ माथि सारङकोट डाँडा, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल त्यहाँ भाइहरू छ। अनि यहाँनिर यस्तो दामी ठाउँ छ यार, यस्तो दामी ठाउँ छ। अनि थिपेर छोडेर जाने मलाई।
यहाँ हाम्रो भाइ चाहिँ ढले ढलेमा टिकटक बनाउनु रेडी भएर बसिरहेको छ होइन। तल यस्तो दामी भ्यू छ, माथि चाहिँ केटाहरू के अरे गीतको नाम के अरे केटा? हो, ढले ढलेमा बनाउँदैछ है त। टिकटक पनि पछि पोस्ट हुन्छ ल। ओके, भाइहरूको टिकटक बनाउने कार्यक्रम पनि सकिसकेको छ, त्यही भएर अब हामी चाहिँ ब्याक टु होटल हुनुपर्ने हुन्छ। यहाँनिरको यस्तो दामी भ्यू चाहिँ छोडेर जाने मन छैन, त्यही पनि अब 8 बजिसकेको छ, त्यही भएर चाहिँ हामी अब जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले अब फर्किँदैछौँ है त। हाम्रो आजको ट्रेनिङ चाहिँ सकिसकेको छ। गीत मार भाइ, कपिराइट लाग्छ एकछिन। ओके, त्यही भएर हामी चाहिँ अब घर फर्किँदैछौँ। यस्तो दामी ढुङ्गा छ यहाँनिर चाहिँ। अनि यहाँ मुनि चाहिँ अब लेक साइड देख्न सक्नुहुन्छ, यस्तो दामी लेक साइड, यता चाहिँ यस्तो दामी लेक साइड छ, गीत मार हुन्छ। यस्तो दामी, ल भिड त खतरा रहेछ त, यस्तो दामी छ त्यहाँ चाहिँ लेक साइड। हामी चाहिँ अब यता जानुपर्ने हुन्छ त। अब हामी जाँदाखेरि चाहिँ यो अर्कै बाटो हो क्या, अब उता अर्को बाटो जाँदाखेरि चाहिँ लङ हुन्छ, केटा सक्दैन, त्यही भएर चाहिँ हामी यो अब अर्को बाटो, यो सर्टकट बाटो गाउँै गाउँ हुँदै ब्याक टु होटल हुँदैछौँ है त। के अरे भाइ? ओके, फाइनल हामी चाहिँ आइपुग्यौँ होटलमा। कति 9:30 नै भएछ। टिकटक बनाउँदा ओर्दा के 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 गर्दा फेरि 9:30 भएछ। एउटा कुलडाउन गर्दैछ, अब कुलडाउन गरिसकेर चाहिँ खाजा खान्छ।